88।
88 वर्षको।
दुई बाँझी भने नि घाँस काट्ने चाहिँ यही हो है फेरि।
हजुरले घाँस काट्नुहुन्छ आफै?
म आफै काट्छु।
कतिवटा पाल्नु भएको छ बुवा गाई?
हजुर,
कतिवटा पाल्नु भएको छ?
यहाँ छ नि 6-7वटा।
6-7वटा गाई छन्। ए, यो आश्रमकै गाई हो होइन? हजुर, यी मलहरू नि काम लाग्छ कि यहाँ?
यो मलहरू यहाँ बारीमा काम लाग्छ,
ए, काउलीहरू पनि लाउनु भएको रहेछ, तरकारीहरू, गोबर ग्यास नि बनाउनु भएको रहेछ त।
कोही कोहीले लैजान्छन्। गोबर ग्यास छ यहाँ हेर्नुहोस् कि।
ए ल, हजुर। ए, कति वर्षको हुनुभयो?
यो भए पनि दुई बाँझी भने नि घाँस काट्ने चाहिँ यही हो है फेरि।
हजुरले घाँस काट्नुहुन्छ आफै?
म आफै काट्छु।
कति वर्षको हुनुभयो हजुर?
म अहिले 88।
88 वर्षको। हजुरको घर कहाँ?
मेरो घर पहिला घर चाहिँ भनेको रसुवा, रसुवा कालिका स्थान।
हजुर, कालिका स्थान।
म एक सालदेखि पिपलटार बस्छु,
ल यिनै हुन् गाईहरू।
हजुर
अनि यहाँ आएर बसेँ नि धेरै भयो।
2, 4, 5, 6वटा गाई छ।
हजुर।
म यहाँ गाईकै सेवा
बाछो दुईवटा दुहुनु,
ए, गाईको
गरिरहेको छु हजुर।
यो 5-6 लिटर 5-6 लिटर दिन्छ, यो दुईवटा दुईवटा
सेवा हजुरले गरिरहनु भएको छ यहाँ। कतिवटा गाई छन् ठ्याक्कै?
छवटा।
यहाँ
पछि बनाउनु भयो यो पछि भन्नु
चारवटा छवटा
अझ व्यवस्थित गरेरै अझ मिलेको छैन। पहिले दुईवटा मात्रै दुहुनु हुँदा मिलेको थियो, अहिले धेरै भन्दा
ठुला ठुला गाई रहेछन् होइन?
काट्ने पनि सानो दुहुनु यताउति काट्ने बाहिरबाट पहिले बाहिर काट्न पाइन्थ्यो, अब अहिले घाँस
हजुर। ए, घाँस हजुर आफैले काट्नुहुन्छ?
हजुर, म घाँस काट्छु हजुर।
हजुर अनि यो आश्रममै बस्नुहुन्छ कि के? हजुर आफै?
त्यही परेको सेवा गर्छु। म न्यौपाने हुँ रसुवाको।
हजुर।
यहाँ अघि नै गाडीमा बाबुले लिएर आउनु खोजेको थियो, म अगाडि जान्छु है भनेर आएको बाबुलाई।
यति भएपछि भान्सा जहिले पनि भइहाल्यो हजुर, दही भने दुध भने मही भने घिउ पनि भने सबैलाई भयो।
आनन्द सबैलाई भयो।